विद्यालयले हजारौं विद्यार्थीलाई शिक्षा दिन्छ, तर ती विद्यार्थी सफल भएपछि आफ्नै विद्यालयसँगको सम्बन्ध भने बिस्तारै कमजोर बन्दै जान्छ। यही दूरी घटाउन विद्यालयको विकासमा पूर्व विद्यार्थीलाई सहभागी बनाउने उद्देश्यले सुरु भएको हो मेरो विद्यालय मेरो दायित्व अभियान। लुम्बिनी प्रदेश सरकारले थालेको यो अभियानले पूर्व विद्यार्थीको साझा दायित्वको रूपमा स्थापित गर्न खोजिएको छ।
हामी पढ्ने बेलामा यहाँ सब टिनका घर थिए, पक्की घर थिएनन्। अझ टिन पनि बिचमा फेरि त्यो के भन्छन् किला गाडेर माथिबाट खरले छाएर त्यसरी पड्या हो। हामी पढिरहने छेउमा फेरि दुई मुखे सर्प पनि देखिया हो, होइन? त्यस्तो गर्दै गर्दै आइयो। अब यहाँ पानी जमेर सधैँ पोइन्ट लगाएर माथि घुँडासम्म पोइन्ट सारेर हिँड्न पर्थ्यो, पानी जम्थ्यो। अनि त्यो बेलामा हाम्रो स्कुलको आर्थिक स्रोत फेरि यहाँ मकै र एउटा कटहर बुटो थियो, कटहर बेचेर र यहाँ मकै उत्पादन मकै बेचेर हुन्थ्यो। हामी त्यहाँबाट लड्दै भिड्दै उम्किँदै यहाँसम्म आयौँ।
सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुरले विद्यालयमा विभिन्न पुस्ताका पूर्व विद्यार्थीहरूलाई एकै ठाउँमा ल्याएर अन्तर्क्रिया गर्दै आएको छ। विद्यालयको शैक्षिक गुणस्तर, भौतिक विकास, छात्रावृद्धि, प्रविधि विस्तार र दीर्घकालीन सहयोगका विषयमा छलफल गरिएको हो।
मेरो विद्यालय मेरो दायित्व विस्तार कार्यक्रममा पूर्व विद्यार्थीहरूको विशेष भूमिका हुने गर्छ र पूर्व विद्यार्थीहरूले आफूले अध्ययन गरेको विद्यालयमा आफूले गर्न सक्ने सहयोगलाई सधैँ सकारात्मक रूपमा सोच्दै आफ्नो विद्यालयप्रति कर्तव्यबोध गराउने उद्देश्यले यो कार्यक्रम तय गरिएको हो।
विद्यालय व्यवस्थापन समिति, शिक्षक र अभिभावकहरू पनि अभियानबाट उत्साहित छन्। पूर्व विद्यार्थीको नियमित सहभागिताले विद्यालयको विकासमा सरकारी स्रोतको मात्र भर पर्नुपर्ने अवस्था कम हुनेछ भने अध्ययनरत विद्यार्थीको आत्मविश्वास बढ्ने र शिक्षण सिकाइमा थप योगदान पुग्ने देखिएको हो।
पढ्ने हाम्रा भाइ बहिनीहरू, हाम्रा सन्ततिहरूलाई सहज सरल रूपले गुणस्तरीय शिक्षा दिनको लागि तपाईँ हामी सबैको साथ सहयोगको आवश्यकता छ।
अभियानले पूर्व विद्यार्थीलाई आफ्नै विद्यालयको विकाससँग जोड्दै सामुदायिक शिक्षालाई थप सबल बनाउने अपेक्षा गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।